मैथुन क्रिया सम्पन्न गरेपछि स्नान जसले गर्दैन त्यो व्यक्ति चण्डाल बन्दछ, चण्डालै हो त्यो व्यक्ति। अनि त्यो व्यक्तिलाई जसले स्पर्श गर्दछ त्यो व्यक्ति पनि चण्डाल बन्दछ। तैलाभ्यङ्ग चिता धूमे मैथुने छौर कर्मणि तावत भवति चण्डालो यावत स्नानं न चाचरेत। एकदम स्पष्ट छ, यहाँ बताइयो जसले यी चार कार्य गरेर स्नान गर्दैनन् ती व्यक्ति चण्डाल बन्दछन्, चण्डाल समान हुन्छन्। अब के के हुन् त ती चार कार्य?
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
जसले मलत्यागपछि स्नान गर्दैन त्यो व्यक्ति तुरुन्तै चण्डाल बन्दछ, तुरुन्तै। हैन, मानिसहरू यो कुरा विश्वास नगर्लान्, तर शास्त्रले कहिले पनि गलत कुरा लेख्दैन। शास्त्रमा बकाइदा बताइएको छ, मलत्यागपछि स्नान नगर्ने व्यक्ति भनेको चण्डालै समान हो। अब चण्डाल भनेको कसलाई भनिन्छ त? चण्डाल भनेको त्यो व्यक्ति हो जो सबैभन्दा अशुचि अवस्थामा हुन्छ। अशुचि भनेको सबैभन्दा फोहोरी, सबैभन्दा अपवित्र, हैन? सूचीको ठ्याक्कै उल्टो। सूची भनेको शुद्ध, अशुचि भनेको अशुद्ध। त जब व्यक्तिले मलत्याग गरेपछि स्नान गर्दैन त्यसपछि त्यो व्यक्ति एकदमै फोहोरी, एकदमै अशुचि अवस्थामा हुन्छ र त्यो अवस्थामा उसको पूजा पनि हुँदैन। यसको मतलब उसले गरेको पूजा पनि फलिफाप हुँदैन, उसले गरेको व्रत पनि फलिफाप हुँदैन, उसले गरेको दान पनि फलिफाप हुँदैन, उसले गरेको कुनै पनि कार्य फलिफाप हुँदैन। यस प्रकार वेदमा बताइएको छ। हेर्नुहोस् है, किन भन्दा यी जति पनि वैदिक कार्यहरू छन् यी सम्पूर्ण कार्यहरू शुद्ध भएर गर्नुपर्ने हुन्छ। त अब अहिले कलियुगमा मानिसहरू कुनै पनि किसिमको वैदिक अनुष्ठान गर्दैनन्, पूजापाठ गर्दैनन्, शास्त्र अध्ययन गर्दैनन्, त कुनै पनि धार्मिक कार्यमा मानिसहरू लाग्न चाहँदैनन् र यो लाग्नुपर्छ भन्ने मानिसहरूमा चेतना पनि छैन। केवल भौतिकतामै लिप्त भए पुग्छ। पैसा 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 पैसा, जग्गा जग्गा जग्गा, पैसा पैसा पैसा, हैन? सुरा र सुन्दरीमै मानिसहरू चुर्लुममा डुबेका छन्, इन्द्रिय भोगमै मानिसहरू लिप्त छन्। त यी मानिसहरूलाई पूजा गर्नुपर्छ, भागवत पढ्नुपर्छ, प्रत्येक दिन शुद्ध रहनुपर्छ भन्ने कुरा, यो कुरा मानिसहरूको दिमागमै छैन। अहिले दिमागमै छैन। मानिसहरूको दिमागमा त के छ? धेरै पैसा कमाउनु त्यही हो शुद्ध, हैन? त्यही हो शुद्ध। जसले धेरै पैसा कमायो उही हो शुद्ध अहिलेको समयमा त, हैन? जो ठुलो पोस्टमा छ त्यही हो शुद्ध, त्यही हो पवित्र, हैन? त यस्तो किसिमले भ्रष्ट हुँदै गइरहेको छ मानव समाज। तर पनि जो आध्यात्मिक जीवनमा हुनुहुन्छ उहाँहरूले यो कुरा बुझ्नु पर्दछ। आध्यात्मिक सफलता प्राप्त गर्न चाहनुहुने, भगवानको धाम जान चाहनुहुने उहाँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि शौच गरेपछि स्नान गर्ने बानी बसाल्नु पर्दछ, गर्नुपर्दछ। किन? किनभने स्नान नगरेसम्म भगवानको पूजै हुँदैन। हामीले भगवानलाई भोग पनि लगाउन सक्दैनौँ, है? तैलाभ्यङ्ग चिता धूमे मैथुने छौर कर्मणि तावत भवति चण्डालो यावत स्नानं न चाचरेत। एकदम स्पष्ट छ, यहाँ बताइयो जसले यी चार कार्य गरेर स्नान गर्दैनन् ती व्यक्ति चण्डाल बन्दछन्, चण्डाल समान हुन्छन्। अब के के हुन् त ती चार कार्य? ती चार कार्य हुन् तैलाभ्यङ्ग, आफ्नो अङ्ग प्रत्यङ्गमा तेल घसेर जसले स्नान गर्दैन त्यो व्यक्ति चण्डाल हो। र साइन्टिफिकली पनि यो कुरा बुझ्न सकिन्छ। तेल चिल्लो हुन्छ र त्यो तेल हाम्रो शरीरमा घसेपछि त्यसले के गर्दछ भन्दाखेरि यो शरीरका जति पनि प्वालहरू छन्, पोरस भन्छ इङ्ग्लिसमा, यी पोर्सहरूलाई त्यो तेलले खोलाइदिन्छ। जस्तै कुनै टाइट भएको चिजलाई खोल्नको लागि तेलको प्रयोग गरिन्छ नि हो, त्यसै गरी यो हाम्रो थुनिएका पोर्सहरूलाई खोल्ने काम तेलले गर्दछ। त ती पोर्सहरूबाट के निस्कन्छ? ती पोर्सहरूबाट विजातीय कुराहरू, शरीरभित्रका फोहोर मैलाहरू ती पोर्सबाट पसिना भएर बाहिर निस्किरहेका हुन्छन् अथवा अन्य कुनै तरिकाले निस्किरहेका हुन्छन्। त तेलले के गर्दछ भन्दाखेरि ती पोर्सहरूलाई खोलाइदिन्छ, चिप्लो बनाइदिन्छ। साइन्टिफिकली पनि यो कुरा रिसर्च गर्न सक्नुहुन्छ, केवल वेदशास्त्रमा मात्र भनेको होइन, है। त यहाँ के बतायो? तैलाभ्यङ्ग, अङ्गहरूमा तेल घसिसकेपछि स्नान गर्नुपर्दछ। तर आजकल के छ? उल्टो, ठ्याक्कै उल्टो।
नुहाइसकेपछि तेल घस्ने चलन छ। हामी पनि पहिला पहिला जब हामी यो वैष्णव मार्गमा आएका थिएनौँ, हामी नुहाउँथ्यौँ अनि पुरा जिउभरि तेल घस्थ्यौँ, कपालमा मजाले चुइने गरी तेल घस्थ्यौँ अनि कलेज जान्थ्यौँ अनि अब आफ्नो ठाउँमा जान्थ्यौँ। त वास्तवमा यो गलत हो, त्यो अशुचि, त्यो चण्डाल भयो, चण्डाल भयो। हात्ती स्नान गर्न भनेर गयो, स्नान गरेर आयो, तर के भयो, जिउभरि धुलो छर्कियो, त्यस्तै स्थिति हो। नुहाएर त सफा भयो, तर तेल घसेर झन् फोहोरी भयो, हैन। नुहाउनुभन्दा अगाडि तेल घस्नु पर्दछ, यो हामीले जानिरहनु पर्दछ। हामी सबै वैष्णवहरूले जो जो विशेष गरी यो भक्ति मार्गमा भगवत सेवामा लागिरहनु भएको छ, हामीले यो जान्नै पर्छ। नुहाउनुभन्दा अगाडि तेल घस्ने हो, तर नुहाइसकेपछि तेल घस्नुहुन्न, हैन। अनि त्यसै गरी आएर चिताधुमे, चिताधुमे भनेको मलामी गएर जो नुहाउँदैन त्यो व्यक्ति चण्डाल समान बन्दछ, चण्डालै बन्दछ। त्यसरी यो हाम्रो परम्परा पनि बनेको छ। जब व्यक्ति मलामी जान्छन् त्यसपछि मलामी नजिकैको कुनै खोला नालामा स्नान गरेर घर फर्कन्छन् र ननुहाइकन घरभित्र पस्दैनन्। यो हाम्रो संस्कारमा छ। किन भन्दाखेरि त्यो चिताको जुन धुवाँ छ त्यो धुवाँ अशुचि हो, अशुद्ध हो, त्यो शरीरमा परेको हुन्छ। त्यस कारणले गर्दा यो शरीर अशुद्ध हुन्छ, भगवत सेवाको लागि अब हुँदैन। त्यसबाट धेरै इन्फेक्सनहरू पनि आएको हुन्छ, हैन। सो त्यस कारणले चिताको धुवाँ ग्रहण गरेर आएपछि पनि नुहाउनु पर्दछ। र अर्को मैथुने, मैथुने भनेको के हो? यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण, हेर्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण। मैथुन क्रिया सम्पन्न गरेपछि स्नान जसले गर्दैन त्यो व्यक्ति चण्डाल बन्दछ, चण्डालै हो त्यो व्यक्ति। अनि त्यो व्यक्तिलाई जसले स्पर्श गर्दछ त्यो व्यक्ति पनि चण्डाल बन्दछ। अब यो कुरा कतिले फलो गरिरहेका छन् त्यो त अब हामी नै चेक गरौँ, आफूले आफैलाई चेक गरौँ। सबभन्दा बेस्ट भनेको त कसैले चेक गर्न जाने कुरा भएन। तर मैथुन कार्य गरिसकेपछि स्नान गर्नै पर्दछ। किन? किनभने मैथुन क्रियामा हाम्रो शरीरबाट अनेक किसिमका दूषित पदार्थहरू बाहिर निस्कने यो प्रक्रिया हुन्छ, वीर्यका रूपमा र शरीरबाट अनेक दूषित शास्त्रमा बताइएको छ। मैथुन क्रियामा भक्ति रसामृत सिन्धुमा त रूप गोस्वामी पादले एकदमै चेतावनी दिनुभएको छ, मैथुन कार्य गरेर जो व्यक्ति भगवानको मन्दिरमा जान्छ त्यो व्यक्ति पापी बन्दछ, अपराध हो त्यो, भगवत अपराध, हैन। त आजकल मानिसहरूलाई यो थाहा छैन, कसरी म शुद्ध बन्छु, कसरी म अशुद्ध बन्दछु भन्ने कुरा यो कुरा थाहा छैन। त्यही भएर मानिसहरूले भगवत अपराध गरिरहेका हुन्छन्, सेवा अपराध गरिरहेका हुन्छन्, हैन। त मैथुन कार्यपछि स्नान गर्नुपर्दछ, गर्नै पर्दछ, कम्पलसरी गर्नै पर्दछ है। अनि अर्को क्षौर कर्मणि, क्षौर कर्मणि भनेको क्षौर भनेको कपाल काट्ने, कपाल खौरने, नङ काट्ने, अनि शरीरबाट मल विसर्जन गर्ने, इभ्याकुएसन। जब शरीरबाट कपाल काटिन्छ, जब शरीरबाट नङ काटिन्छ, जब शरीरबाट मल विसर्जन गरिन्छ त शरीर एकदमै फोहोरी बन्दछ, अशुचि बन्दछ। त यी कार्य गरेपछि जसले स्नान गर्दैन त्यो व्यक्ति चण्डाल हो, हैन, चण्डाल हो। नाउकोबाट कपाल काटेर फर्किने बित्तिकै स्नान गर्नु, स्नान नगरिकन भगवानको पूजा पनि गर्न नजानु, भगवानको मन्दिरमा पनि नपस्नु, कुनै भोजन पनि ग्रहण नगर्नु। स्नान गरेर शुद्ध भइसकेपछि मात्रै त्यसपछि, किनभने यो जुन कपाल छ, यो कपाल भनेको यसलाई ब्ल्याक स्टुल भनिन्छ वास्तवमा भन्नुपर्दा। यो ब्ल्याक स्टुल हो, एउटा येल्लो स्टुल र अर्को ब्ल्याक स्टुल। जो वास्तवमा हामीले विसर्जन गर्ने मल छ त्यसलाई येल्लो स्टुल भनिन्छ भने यो कपाललाई ब्ल्याक स्टुल। त्यही भएर हाम्रो परम्परा, गौडीय परम्परा, वैष्णव परम्परामा के छ भन्दाखेरि यो जुन केस काटिरहने, केसलाई नराख्ने, किनभने ब्ल्याक स्टुल हो, किन राख्ने, होइन? त अहिले वर्तमान सभ्यता चाहिँ कस्तो छ भन्दा जति लामो बनाऊ, यो ब्ल्याक स्टुललाई रङ रोगन गरेर चिटिक्क बनाऊ, विभिन्न किसिमको डिजाइनहरू देऊ। यो भागवतमा बताइएको छ कि कलियुगमा लवण्य केश धारणम, कलियुगको लक्षण भनेको के हो भन्दाखेरि मानिसहरू आफ्नो हेयर स्टाइलमा एकदम घमण्ड गर्दछन्, हैन? विभिन्न किसिमको हेयर स्टाइल उनीहरू बनाउन चाहन्छन्।
यस्तो गर्ने यस्तो गर्ने अनेक हुन्छ हैन। तर वास्तवमा यो भनेको वेदमा के बताएको छ, ब्ल्याक स्टुल, कालो मल, कालो दिशा, त यो राख्नुहुन्न हैन। लेडिजहरूले के गर्ने त? त्यही भएर हाम्रो वैदिक शास्त्रमा कपाललाई ढाक्ने चलन छ। ठिक छ, लेडिजहरूले खौरन सक्नुहुन्न, तर पनि उहाँहरूले ढाक्नुपर्छ जब मन्दिर गइन्छ। तब अहिले यी कुराहरू भन्यो भनेदेखि मानिसहरू एकदमै पचाउन सक्दैनन् यी कुराहरू। तर पनि शास्त्रमा बताइएको छ कपाल ढाकेर मात्रै मन्दिर जानु। कुनै स्त्रीले यदि आफ्नो कपाल खुल्लै राख्दछिन् भनेदेखि त्यो अशुभ सङ्केत हो, अशुभ सङ्केत हो। त्यही भएर अहिले समाजमा जहाँ पनि अशुभ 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 छन्, कपाल खुल्ला राख्नु अशुभ हो। ठिक छ, त्यो विषयमा अहिले चर्चा नगरौँला। त यहाँ भनियो क्षौर कर्मणि, कपाल काटेपछि, शरीरबाट नङ काटेपछि र मल विसर्जन गरेपछि स्नान गर्नै पर्छ, नत्र चण्डाल भइन्छ, सिधै चण्डाल भइन्छ हैन। अब चण्डाल बनिरहने कि अब पवित्र बन्ने, वैष्णव बन्ने, भगवानको भक्त बन्ने, त्यो चाहिँ अब तपाईँ हाम्रो हातमा छ हैन, हाम्रो फ्री चोइस। तैलाभ्यङ्ग चिता धुमे मैथुने क्षौर कर्मणि तावत भवति चण्डालो यावत स्नानम न चाचरेत हैन। तावत भवति चण्डालो, त्यो व्यक्ति चण्डाल बन्दछ। तेल घसेर ननुहाउने, मलामी गरेर ननुहाउने, मैथुन गरेर ननुहाउने र कपाल काटेर ननुहाउने, मल विसर्जन गरेर ननुहाउने हैन। कस्तो जाडो समयमा पनि भक्तहरू नुहाउनुहुन्छ मल विसर्जन गरेपछि। अब यो तराई हैन, जो त्यहाँ त्यति धेरै जाडो हुँदैन, गर्मी क्षेत्रमा त झन् सजिलो छ, झन् सहज छ हैन। एकदम रुकुम रोल्पातिर पनि भक्तहरू नुहाउनुहुन्छ मल विसर्जन गरेपछि हैन। त आजकल यस्तो समय आयो कि अब मल विसर्जन गरेपछि नुहाउनु त कहाँ, यसो एउटा कागजको टुक्रो हुन्छ, कुनै टोयलेट पेपर रे, पुछ्यो फाल्यो हैन। बाहिरबाट एकदम टिपटप देखिन्छौँ हामी, बाहिरबाट एकदमै सेतो गोरो छाला, अनि बास्ना पनि आइरहेको हुन्छ हैन, तर भित्र भने कुहिरहेको हुन्छ। हुन त पद्मपुराणमा बताइए अनुसार हाम्रो यो शरीर भनेको यति अशुद्ध हो, यसलाई जतिसुकै पखाल, जतिसुकै घोट, यसलाई जतिसुकै यसलाई शुद्ध बनाउने कोसिस गर, यो कहिल्यै शुद्ध हुँदैन, कहिल्यै शुद्ध। यो शरीरमा कोइलालाई घोटेर कहिले कोइला सेतो बन्छ? बन्दैन नि। हो त्यसै गरी यो शरीर जन्मजात, यो शरीर जन्मदै यो शरीर मलवत छ, यसलाई शुद्ध गर्न सकिन्न हैन। तर पनि भगवत सेवामा लाग्नको लागि भनेर हामीहरूलाई केही शुद्धिकरणका विधिहरू अथवा केही शुद्धिकरणका केही उपायहरू बताइएको छ, जसको कारण हामी भगवत सेवामा लाग्न चाहन्छौँ, सक्दछौँ।